साथीहरू नमस्कार। आजका विषय समसमायिक 2081 का समसमायिक। जस्तै वैशाख 2081 वैशाखदेखि हामी सुरु गर्दैछौँ। 2081 बैशाख 1 गते, बैशाख 1 गते भनेपछि तपाईँको 1 गतेका दिन 8000 मिटरभन्दा अग्ला शिखर 44 पटक आरोहण गरे र एकैजनाले धेरै पटक अग्ला शिखर चढेका कीर्तिमान बनाए निर्मल पूर्जा अन्नपूर्ण हिमाल चढ्नु भएको थियो। त्यसको चाहिँ 8091 मिटर उचाइ छ। त्यसै गरी तपाईँको 1 गते अर्को घटना घटेका थिए। नेपालको दिपेन्द्र सिंह एरीले 2024मा एकै ओभरमा 6 बलमा 6 छक्का प्रहार गरेर रेकर्ड राख्नु भएको थियो। त्यसै गरी त्यो खेल चाहिँ ओमनमा भएका थिए कतार विरुद्ध T20। अनि बलिङ चाहिँ कमरान खान बलिङ गरिरहेको बेला चाहिँ 6 छक्का हान्थ्यो दिपेन्द्र सिंह एरी। त्यसै गरी तपाईँको ठमेल र दरबार मार्ग 24 घन्टा खुला रहने चाहिँ 1 गते घोषणा भएको थियो। त्यसै गरी 2 गते चाहिँ हाम्रो भक्तपुरमा जिब्रा छेद्ने जात्रा बिस्का जात्रा मनाइन्छ। त्यो चाहिँ बुद्ध कृष्ण श्रेष्ठले 9 पटक जिब्रा छेदेका थिए 2 गते। त्यो जिब्रा छेद्नको लागि 3 दिन अघिदेखि केही नखाई व्रत बस्ने नसुत्ने गरी जिब्रा छेदिन्छ। त्यसै गरी तपाईँको 81 3 गते वैशाख 3 गते चाहिँ धादिङ सिस्ने खोलादेखि काठमाडौँ नागढुङ्गासम्म सुरुङ मार्ग निर्माण भयो। त्यसको लम्बाइ चाहिँ हाम्रो 2688 मिटर थियो। ब्रेक थ्रु भएको थियो चाहिँ त्यो दिन। नेपालको पहिलो सुरुङ मार्ग पनि त्यसलाई भनिन्छ। त्यसपछि उद्घाटन चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको थियो। त्यसै गरी 2081 वैशाख 6 गते संवैधानिक निकाय 13वटा छन् होइन, त्यसमा संवैधानिक परिषदको सिफारिसमा तोयम राई महालेखक परीक्षक नियुक्ति राष्ट्रपतिद्वारा शपथ ग्रहण गराइयो। त्यो चाहिँ तोयम राई चाहिँ परीक्षक थियो। पहिलो चाहिँ महालेखक परीक्षक चन्द्रबहादुर थापा 2016मा हुनुभएको थियो। त्यसै गरी साथीहरू 2081 वैशाख 11-12 गते अप्रिल 23-24 कतारका राजा अमीर शेख तमीम हमाद अल थानी 2 दिने राजकीय भ्रमणमा नेपाल आएका थिए। त्यो चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलको अनुरोधमा कतारका राजा अमीरको नेपालको राजकीय भ्रमण नेपाल त्यो दिन चाहिँ सार्वजनिक बिदा पनि दिएको थियो साथीहरू। अप्रिल 23-24 को। वैशाख 15 गते इलाम 2मा उपनिर्वाचन भएको थियो। एमालेका नेता चाहिँ सुहाङ नेवाङ विजयी हुनुभएको थियो। सुहाङ त्यहाँ उपनिर्वाचन हुनुको कारण सुभाष चन्द्रको नेवाङको मृत्यु भएर त्यहीँ चाहिँ उपनिर्वाचन भएको थियो। त्यसै गरी साथीहरू बझाङमा चाहिँ बझाङ 1-1मा उपनिर्वाचन भएको थियो। त्यहाँ पनि एमालेका दमन कुमार भण्डारी विजयी हुनुभएको थियो। त्यसै गरी साथीहरू 2081 वैशाख 16-17 गते, वैशाख 16-17 गते हाम्रो नेपालका तेस्रो लगानी सम्मेलन भएको थियो। 55 देशका उपस्थिति थिए। त्यसै गरी साथीहरू 2081 वैशाख 20 गते, वैशाख 20 गते 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरिएको थियो। त्यसै गरी साथीहरू 2081 वैशाख 26 गते, 26 गते सुनकोशी मरिन डाइभर्सन योजना सुरुङ चाहिँ ब्रेक थ्रु भएको थियो, जसको लम्बाइ 13.3 किलोमिटर छ। उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको थियो। त्यसै गरी वैशाख 30 गते कामेरिता शेर्पाले 29औं पटक सगरमाथाको आरोहण गरेका थिए त्यो दिन चाहिँ। साथीहरू हामी वैशाख सकेर अब जेठतिर लाग्दैछौँ। 2081 जेठको 7 गते प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक विश्वासको मत लिनुभएको थियो। त्यसमा कुल मत चाहिँ 158 थियो। उसको पक्षमा चाहिँ 157 खसेको थियो। त्यसैमा विपक्षमा कोही थिएन, तटस्थमा एउटा मत खसेका थिए। त्यसै गरी साथीहरू 2081 जेठ 9 गते कामेरिता शेर्पाले 30औं पटक सगरमाथा आरोहण गरेका थियो। त्यो चाहिँ सुरुमा स्टार्ट गर्दाखेरि पहिलो पटक सन् 1994 मे 13मा चढेका थिए। त्यसै गरी 2081 जेठ 15 गते कुल बजेट भएको थियो। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड, चालु चाहिँ 11 खर्ब 40 अर्ब 66 करोड। त्यसै गरी पुँजीगत 3 खर्ब 52 अर्ब 35 करोड, वित्तीय व्यवस्था 3 खर्ब 67 अर्ब 28 करोड, राजस्व 12 खर्ब 60 अर्ब 30 करोड, आन्तरिक ऋण 3 खर्ब 30 अर्ब, वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड, हस्तान्तरण 4 खर्ब 8 अर्ब 27 करोड, वैदेशिक अनुदान 52 अर्ब 33 करोड। बजेट छुट्याउँदा विशेष गरी तीनवटा कामका लागि छुट्याउँछ। त्यो चाहिँ सामान्यकरण अनुदान, जस्तै सम्पूरक अनुदानमा सशर्त अनुदान, विशेष अनुदान, यिनीहरूको जस्तै अनुदानको लागि हस्तान्तरण चाहिँ 4 खर्ब 8 अर्ब 27 करोड चाहिँ छुट्याउनु भएको थियो। त्यसै गरी 2081 जेठ 29 गते 29देखि असार 5सम्म, सन् 2024 जुन 1देखि 19सम्म चाहिँ आइएलओको 112औँ सम्मेलन जुन 187 देशका प्रतिनिधित्व भएको थियो। नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 29देखि असार 5सम्म 9 दिने स्विजरल्यान्ड र जर्मनी भ्रमणमा असार 1सम्म जानुभएको थियो। त्यसै गरी नेपालको राष्ट्रपति जुन 13मा उहाँ चाहिँ उहाँलाई सम्बोधन गरेका थिए। त्यसै गरी साथीहरू, एकदम इम्पोर्टेन्ट भनेपछि अहिलेको नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री चयन सन् 2024 जुन 7मा हुनुभएको थियो। जुन शपथ ग्रहण उहाँले 2024 सन् 2024 जुन 9मा भारतका ऊ चाहिँ 20औं प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरी योभन्दा अगाडि चाहिँ नेहरू पछि लगातार तेस्रो कार्यकाल सम्हाल्ने दोस्रो प्रधानमन्त्री हुनुहुन्छ उहाँ। र उहाँको चाहिँ एनडिए भनेपछि गठबन्धनमा जस्तै 292 सिट ल्याउनु भएको थियो, 543मा 292, भारतीय जनता पार्टीद्वारा 240 सिट ल्याउनु भएको थियो। साथीहरू, आजको लागि यति नै।